नमस्ते, तपाईहरुलाई यो हेलमेटमा सस्तोमा सी माउन्ट भन्ने पाइन्छ। सस्तोमा पनि माउन्ट हुन्छ, महँगो तिरिराख्नु पर्दैन। मैले अहिले बजारबाट यो लिएर आएँ, यसलाई धेरै पर्दैन। यो एउटा आउँछ यसमा, अनि अर्को यो मोबाइल होल्डर पनि एउटा आउँछ, दुईटा भयो। अब यो क्लिप एउटा आउँछ यो कस्नेलाई, अनि तपाईलाई अनि एउटा यो आउँछ, यो पनि क्लिप अडाउने नै हो। यो कस्ने यो एउटा आउँछ। अब यो चाहिँ तपाईको यो टाँस्ने हो, यो चाहिँ अलिकति झमेला हुन्छ, त्यसकारण यसलाई यता नै राखौँ। अब यसलाई माउन्ट गर्नको लागि, अब यो माउन्ट गर्नको लागि हामीले के गर्नु पर्यो भने यो ठ्याक्कै यो यसको बिचमा यसलाई यो फिता हुन्छ, दुईतिर तल दुईटा फिता हुन्छ। यसरी अलिकति यो अड्काउन चाहिँ अलिअलि सुरुमा कोसिस गर्नुपर्छ, कोसिस गरिसकेपछि भइहाल्छ। र अब यसलाई यताबाट छिराएर यता ल्याउने, त्यस पछाडि यो फितालाई तपाईँको यहाँ प्वाल हुन्छ, यहाँबाट घुसाएर त तपाईँले आफै जान्नु पनि हुन्छ। यहाँ अलिकति मेहनत छ यो छिराउनको लागि। अब यसलाई यसो गरेर त्यस पछाडि अनि यसलाई यीमा त अलिकति गाह्रो हुन्छ। यो फिता अलिक लामो भयो भने अझ राम्रो छ। यसको अलिकति छोटो रहेछ फिता चाहिँ। तपाईँहरूले लिँदाखेरि चाहिँ फिता अलिक लामै भएको लिँदाखेरि अझ राम्रो। यसलाई यो गरिन्छ। त्यसपछि यहाँ क्लिप हुन्छ, क्लिपलाई यसो गर्ने, अनि त्यसपछि यतापट्टिको भागमा यसलाई चाहिँ ठिक्क सेन्टर पार्नुपर्छ, यो सेन्टर ठ्याक्कै पार्नुपर्छ। र यसलाई यतापट्टि लगेर अनि अर्को फिता, एउटा फिता यो भयो, अर्को फिता यहाँ छ, अर्को फितालाई पनि तपाईँले त्यसै गरी यसलाई यसरी हटाएर यहाँनिर यहाँ क्लिप हुन्छ, यो तपाईँले आफै जान्नुहुन्छ। ल्याएपछि यहाँ छिराउने, यहाँ छिराएर अलिकति यहाँ चाहिँ कोसिस गर्नुपर्छ तपाईँहरूले। यहाँ फेरि यहाँ छिराउने, यहाँ छिराएर त्यस पछाडि यहाँ चाहिँ अलिकति मेहनत लाग्छ, अलिकति झन्झट चाहिँ झन्झट हुन्छ, तर सजिलै छ, त्यति साह्रो झन्झट पनि हुँदैन। अब यसलाई यहाँ छिराएर यो चाहिँ अलिक लामै भयो भने अझ राम्रो तपाईँहरूले। अब यहाँबाट फेरि यसरी छिराउने, अनि यताबाट निकाल्ने, यताबाट निकालेर यता निकालेर यो क्लिप यहाँनिर क्लिप हुन्छ, क्लिपको यो भित्रबाट, क्लिपको भित्रबाट यसरी बाहिर निकाल्ने। देख्दै हुनुहुन्छ होला। यो चाहिँ तपाईँले आफै सक्नुहुन्छ। यो चाहिँ मैले तपाईँलाई यसो जस्ट टेस्ट मात्र गराएको। यहाँ अडाइराख्नु पर्यो। अनि त्यस पछाडि अब यो माउन्टलाई यहाँ ट्याक्कै, यो माउन्टलाई ट्याक्कै यहाँनिर यत्तिकोमा पार्ने, अनि अलिक प्रेस गरेर त्यसपछि यो अगाडिको फितालाई बेसकन तानेर, बेसकन तान्ने, जति सक्छ कस्ने, ताकि माउन्ट अवश्य सेटअप होस्। यसलाई क्लिप गरिदिने। त्यसै गरी अर्को साइडमा छ, अर्को साइडमा पनि यसरी यसरी मजाले तान्ने र यहाँ क्लिप छ, यहाँनिर क्लिप हुन्छ, क्लिप छ, जति सक्दो यसलाई पनि यसरी कसियो। अब यो ठ्याक्कै यस्तो भयो, अलिकति यता यता गरिदिएको राम्रो। यसलाई ठ्याक्क बिचमा पऱ्यो यो। अब यहाँनिर चाहिँ अलिकति तपाईँले यसलाई अलिकति यता गरेर यो के गर्नु पर्दैन, यसलाई सजिलै छ, राम्रोसित खिच्छ यसले। अलिकति यसो गरेर यो निस्क्यो, फेरि अलिकति यता पारेर फेरि हाल्नु पर्ने हुन्छ। यसलाई फेरि यताको त कसियो, यताको चाहिँ अलिक लुज भएछ। लुज भएपछि फेरि यसलाई म फेरि यसलाई क्लिपमा यसो घुसारेर यो यहाँबाट घुसाएर यता साइडबाट घुसाएर यिनीहरू चाहिँ अलिकति झन्झट छ। यो तपाईँलाई अलिकति झन्झट चाहिँ झन्झटै छ, तर तपाईँलाई हामीसित बजेट कम छ भने यो आइडिया अप्नाउँदा चाहिँ हामीलाई धेरै सस्तो पर्न जान्छ। अब यसलाई यहाँबाट घुसाएर फेरि यो क्लिपदेखि भित्र राखेर यहाँ निकाल्ने, यहाँ निकालेर त्यस पछाडि सिधा बनाएर सिधा बनाउने, दायाँ बायाँ नगरिकन यसलाई सिधा यसरी बाङ्गिएछ। फेरि सिधा बनाएर अनि यसरी बेसकन कसेर फेरि बेसकन कस्ने, जति टाइट यसलाई टाइट पार्ने कोसिस गर्ने, टाइट पार्ने कोसिस गरेर यसलाई टाइट पार्ने कोसिस यसरी गरेर यहाँ क्लिप अड्काउने छ, यसरी क्लिपले अड्काइदिने। यो क्लिप अड्किसकेपछि तपाईँको यो डह्रो भयो। अब यहाँनिर चाहिँ यसलाई चेपो, त्यस कारण यसलाई अलिक यता लगेर अलिक यता लगेर यसरी सिधा बनायो भने पनि हुन्छ। र यो निकालिदिँदा पनि हुन्छ, किनभने बोल्दाखेरि हामीसित माइक छैन भने यसले डिस्टर्ब पनि गर्छ। त्यस कारण यसलाई यसको त्यति साह्रो महत्त्व पनि छैन, यसलाई निकाल्दा पनि हुन्छ, यसलाई निकालेर गरे पनि हुन्छ र त्यत्तिकै गर्न मन छ भने गर्दा हुन्छ। र यसरी माउन्ट गर्ने बलियो भयो यो। अब यसलाई तपाईँको यो जोड्न लागेको लागि चाहिँ अब यो चाहिने नै हुन्छ हामीलाई, एउटा यो चाहिन्छ र अर्को यो तपाईँको यो चाहिँ उयसको लागि हो। यो तपाईँलाई अब यो एउटा लिनु पर्यो। अब यसमा यो लिनु पर्यो माउन्ट। यो गरेपछि तपाईँले डाइरेक्ट यहाँ यो गोप्रोको लागि चाहिँ तपाईँले यो क्लिप हुन्छ, यो गोप्रोमा यहाँ क्लिप हुन्छ, यहाँ घुसाइदिने, यहाँ घुसाइदिने र यो नटले यो मिलाएर यहाँ पुवाल हेरेर यसरी मिलाउनुपर्छ। पुवाल हेरेर यसरी मिलाउने अनि यसलाई कसिदिने, आफ्नो ब्यालेन्स अनुसार कस्ने। यसरी कसियो। अब तपाईँले कति राख्न मन लाग्छ, अलिक यस्तो घोप्टो पाऱ्यो भने त्यो मोटरसाइकलको अगाडिको त्यो यो डिस्प्ले देखिन्छ, अलिक परको गर्नु पऱ्यो भने यसलाई अलिकति यसरी ठाडै पार्दा पनि हुन्छ। यो चाहिँ हेरेर टेस्ट गरेर आफूले राख्ने हो। यसरी तयार गरिन्छ र आनन्दले यहाँ अन गर्ने। यसरी चाहिँ सस्तो दाममा तपाईँले 400, लगभग 400, 450 जति खर्च गर्दाखेरि यो माउन्ट हुन्छ। अब यसलाई निकालेर, यो निकालेर यहाँ हामीले निकालेर यसमा तपाईँको यो पनि जोड्न मिल्छ। यो जोड्नको लागि चाहिँ तपाईँको यसलाई पनि यस्तो हुन्छ। यसलाई यहाँ यसरी माउन्ट गर्ने। माउन्ट गरिसकेपछि अब अघिको जस्तै गरेर यसरी यो भइहाल्यो। अनि यसलाई तपाईँको यहाँ पुवाल हेरेर, यो चाहिँ मोबाइलको लागि है, यसलाई पनि यसरी नै कस्ने, यसलाई यसरी नै कस्ने, यसरी नै कस्ने। सजिलै छ यो। तपाईँलाई सस्तो दाममा राम्रो ब्लगहरू बनाउन मन लाग्यो भने यो कस्न मिल्छ। यहाँ तलबाट यो हल्लिने कस्न मिल्छ यसरी। र मोबाइल यो भयो। अब मोबाइल तपाईँले यसरी राखेर मजाले ब्लग बनाउनुहुन्छ। यसरी नगरे यसरी सिधा पनि हुन्छ, बाङ्गो पनि हुन्छ, यो एडजस्ट गर्न मिल्छ। र यसलाई कस्नको लागि चाहिँ यहाँ छ बटन, यसलाई मजाले कस्ने। र अब तपाईँको मैले चाहिँ यहाँ ब्लग यहाँ पहिला बनाएका ब्लगहरू हुन् यी, यिनीहरू छँदैछ। यहाँ क्यामेरामा जाउँ हामी, क्यामेरामा गएर तपाईँको क्यामेरामा जाउँ। क्यामेरामा गएर यहाँ सेटिङ मिलाएर कतिको तपाईँले यहाँ मिलाउनुपर्छ। आइफोनमा चाहिँ हुन्छ यी। तपाईँले यो फोटो भयो, यो भिडियोमा खिच्नु पऱ्यो भने यी यसरी टक्क थिचिदिनुहोस्। अनि मजाले हेलमेट लगाएर सर बोल्दै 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 बोल्दै, अब माइक भयो भने भित्र लगेर बोल्दाखेरि अलिक आवाज राम्रो आउँछ। एउटा माइक बजाउन पाइन्छ, धेरै पर्दैन। माइक एउटा लिने, माइकबाट बोल्दा हुन्छ। र अब यहीँ बसेर पनि अलिक साह्रो स्वरले बोल्दा पनि सुनिँदो रहेछ। यसरी यो तपाईँहरूलाई चाहिँ जानकारी दिएको चाहिँ मैले सस्तोमा यो होस् भनेर, ब्लग बनाउनु होस् भनेर चाहिँ दिएको हो। म यसरी नै बनाउँछु, यसरी नै बनाउँछु, मोबाइलले पनि बनाउँछु, आफ्नो मोबाइलले पनि बनाउँछु। यसलाई यसो गरेर यसरी निकालेर राखिदिन्छु नचाहिँदाखेरि। प्रायः जस्तो म यहाँ गोप्रो नै युज गर्छु, कहिलेकाहीँ उता भएको बेला मात्र आइफोन यो युज गर्छु। यति नै यसको सेटअप यति नै हो। यो भनेको चाहिँ अलिकति झन्झटिलो छ। यो चाहिँ यहाँ टाँस्ने हो, यो टाँसेपछि निस्किँदैन। यो चाहिँ तपाईँले जुन मोबाइल जुन हेलमेटमा लगेर जोड्दा पनि हुन्छ, सजिलो छ। तपाईँले अब यो कस्ने चाहिँ पछाडि यसरी दुईटा कसेर, यो दुईटा कसेर यसरी दुईटा, अझ मैले चाहिँ के गर्छु भने यहाँ अझ मजाले कस्छु यहाँ। ए ल, यतिको कसिदिन्छु। अनि यो तपाईँले चाहिँ अब आफूले एडजस्ट गर्ने मात्र हो। यो तपाईँलाई सस्तोमा, ल यहाँ भएन, नभएपछि यो केही हल्लिँदैन, यो चटपटिँदैन। जुन हेलमेटमा पनि हुन्छ, यसै गर्नुहोला। अब धन्यवाद। यो मैले चाहिँ तपाईँहरूलाई सजिलो हो, सी माउन्ट भन्छ यसलाई, बजारमा जहाँ पनि पाइन्छ, सस्तो जुन हेलमेटमा पनि बन्छ। र राम्रो भ्लग बनाउनुहोस्, युट्युबमा अलिकति एक्टिभ हुनुहोस्। म पनि सुरुमा थोरैबाट गरेको, बिस्तारै हाल्दै जाँदाखेरि अहिले फलोवरहरू पनि बढिरहेछन्। हेलो डिकी हो मेरो च्यानलको नाम, सब्सक्राइब पनि गरिदिनु, कस्तो लाग्यो प्रतिक्रिया पनि दिनु। हस् त, नमस्ते।